नमस्कार, स्वागत छ मेरो च्यानल दाइ गोर्खाली भ्लगमा। के तपाईँ मोटो भ्लगिङ गर्ने सोचमा हुनुहुन्छ? मोटो भ्लगिङ यदि तपाईँ गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। र म आजको यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने मोटो भ्लगिङ गर्दाखेरि चाहिँ अब के के एसेसरिजहरूको आवश्यकता पर्दछ, के के सामान चाहिन्छ र सामान किनिसकेपछि तपाईँहरूले अब सेटअप, अब भनौँ न मोटो भ्लगिङ गर्दाखेरि अब गोप्रोहरू अब क्यामेराहरू सबै किनिसकेपछि तपाईँहरूले अब सेटअप कसरी गर्ने र युज कसरी गर्ने, यो सबै जानकारी चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत दिन चाहन्छु। सो साथीहरू आउनुहोस्, अब म तपाईँहरूलाई विस्तृत रूपमा बताउने कोसिस गर्नेछु। सर्वप्रथम सबैभन्दा पहिले तपाईँहरूलाई यो गोप्रोको आवश्यकता पर्दछ। अब यो सबैलाई थाहा भएको कुरा हो। यो गोप्रोको अब जस्तै अब तपाईँहरूसँग बजेट छ भने अब गोप्रो लेटेस्ट किन्नुहोस्, त्यसमा केही भएन है, त्यो अब तपाईँको विचार हो, तपाईँको कुरा हो। अनि त्यसपछि अब ठिकैसम्म अब अहिले सुरुवात म भनौँ न सुरुमा बिगिनर हो, अहिले चाहिँ म सुरुमा चाहिँ म अर्को एक्सन क्यामेरा जस्तै अब हुन्छ नि अब इकेनहरू, इकेन H9हरू समथिङ त्यस्तो त्यस्तो पनि पाइन्छ, त्यसबाट पनि तपाईँहरूले सुरुवात गर्न सक्नुहुन्छ। र अझ त्योभन्दा त्यो पनि हुन्न र म आफ्नै मोबाइलबाट स्टार्ट गर्छु भने पनि त्यो तपाईँहरूको आफ्नो कुरा हो होइन। अब कतिपय साथीहरूले त अब मोबाइल टक्क अब के अरे गोप्रोमा माउन्ट राखेर माउन्टमा मोबाइल होल्ड गरेर पनि बनाइराखेको अवस्था छ साथीहरूले होइन। त्यो पनि अब त्यो तपाईँहरूको आफ्नो विचारको कुरा र होइन। म त्यस्तो एक्सन सस्तो खाले एक्सन क्यामेराबाट पनि युज गर्दिनँ र म मोबाइलबाट पनि बनाउँदिनँ, म गोप्रो नै लिन्छु र गोप्रोबाट नै बनाउँछु भन्नुहुन्छ भने पनि ठिकै छ होइन। त्यसमा पनि त्यो तपाईँहरूको आफ्नो कुरा हो होइन, त्यो तपाईँहरूको आफ्नो विचार हो। र सर्वप्रथम गोप्रो तपाईँहरूले लिइसकेपछि, गोप्रो त लिनुभयो तपाईँहरूले होइन, गोप्रो लिइसक्नुभयो, अनि यसलाई सेटअप चाहिँ कसरी गर्ने त? अनि त्यसको लागि अब मोटो भ्लगिङ त गर्नु पऱ्यो। मोटो भ्लगिङ गर्दाखेरि जस्तै अब तपाईँहरूले म यो गोप्रोबाट मात्रै गर्छु भन्दा पनि तपाईँहरूलाई मिल्छ, जस्तै अब गोप्रोबाट गर्छु भन्दा पनि मिल्छ तपाईँहरूलाई। अब यो गोप्रोमा तपाईँको यो माउन्टमा अड्काउने यो क्लिप दिएको हुन्छ अलरेडी है, यो कम्पनीबाट आएको हुन्छ। यो यसैबाट पनि जस्तै अब तपाईँहरूले अब एडेप्टर नहालिकन अनि त्यसपछि मिडिया मोड युज नगरिकन, मिडिया मोड नहालिकन र योले मात्रै गर्छु भन्दा पनि तपाईँहरूको आफ्नो कुरा हो होइन, गर्न सक्नुहुन्छ। तर यसबाट भिडियो क्वालिटी राम्रै आउँछ होइन। भिडियो क्वालिटी अब जुनबाट गरे पनि एउटै हुने भयो। जस्तै अब केसबाट के अरे यो के भन्छ यो एडेप्टर हालेर गरे पनि हुन्छ होइन, अनि ऊ गरेर जुनबाट गरे पनि भिडियो क्वालिटी त एउटै आउने हो। तर रह्यो कुरा सबैभन्दा ठुलो कुरा चाहिँ के रह्यो कुरा भन्दाखेरि अब अडियो क्वालिटी आउनु पऱ्यो। अब तपाईँले भ्लगिङ गर्नुहुन्छ होइन, भ्लगिङ गरिसकेपछि अब अरूले भिडियो हेर्दाखेरि अब सुन्न पनि पऱ्यो नि त, अब क्लियर सुन्न पऱ्यो, साउन्डहरू कस्तो आउँछ, अब के बोलिराखेको छ होइन, कुरा बोलेको बुझेकै छैन भनेदेखि त्यो भिडियो बनाएको कुनै अर्थ रहँदैन। त्यही कारणले यसैबाट मात्रै पनि गर्न सक्नुहुन्छ। यसबाट मात्रै गर्दाखेरि चाहिँ के हुन्छ भने भिडियो आउँछ तर अडियो क्वालिटी चाहिँ कस्तो हुन्छ नि, तपाईँहरूले बोलेको चाहिँ क्लियर आउँदैन, नोइजले गर्दाखेरि एकदम डिस्टर्ब, के अरे विन्डले गर्दाखेरि एकदम डिस्टर्ब हुन्छ। बाइक चलाउँदाखेरि स्वार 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 अब त्यो हावाको आवाज आइरहेको हुन्छ र त्यो हावाको गति आवाजलाई छेक्नको लागि तपाईँहरूले अरू कुनै एसेसरिजहरू लिन सक्नुहुन्छ। जस्तै अरू एसेसरिजहरू के लिन सक्नुहुन्छ भन्दाखेरि तपाईँले सर्वप्रथम तपाईँहरूले यो अडियोको लागि चाहिँ तपाईँहरूले यो तपाईँहरूले के भन्छ यसलाई एडेप्टर लिन पर्यो। सर्वप्रथम तपाईँले यो एडेप्टर लिन पर्यो। यो एडेप्टर लिइसकेपछि यो एडेप्टर मात्रै लिएर भएन तपाईँलाई, यो एडेप्टर हाल्ने चाहिँ कहाँ अब होइन, राख्ने कहाँ, अब हेलमेटमा टाँसेर त भएन होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूले एडेप्टर हाल्नको लागि अर्को एउटा यो केस लिन पर्यो। यो केस, यो चाहिँ युलान्जीको केस हो होइन, युलान्जीको केस हो। यो केस लिन पर्यो। यो केस लिइसकेपछि तपाईँहरूले एडेप्टर यसरी एट्याच गर्न सक्नुहुन्छ। यो भित्र चाहिँ यसको चाहिँ राख्ने ठाउँ दिएको हुन्छ होइन, यसमा तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ, यसरी राख्नु पर्छ।
अब यो मात्रै राखेर भएन, अब त्यसपछि यो राखिसकेपछि तपाईँहरूले अनि अब यो केसमा चाहिँ गोप्रो राख्नु पऱ्यो। गोप्रो राख्नको लागि तपाईँहरूलाई यो तपाईँले अब जस्तै अब यो गोप्रो लिइसकेपछि तपाईँले गोप्रो राख्नको लागि यहाँ एउटा डोर दिएको हुन्छ, यो डोर खोल्नु पर्ने हुन्छ। यो डोर खोल्नको लागि चाहिँ फेरि यो जुन यहाँ माथिको बटन छ, बटनलाई चाहिँ यस्तो हल्का यतापट्टि प्रेस गरेपछि तपाईँले प्रेस गरेर यता तान्ने। कस्तो यो भिडियो बनाउने बेला यस्तो हुन्छ क्या साथीहरू होइन, अब अरू बेला फ्याट आउँछ, भिडियो बनाउने बेला आउँदैन। सट यस्तो गरेपछि अनि यो केस आयो। केस आइसकेपछि तपाईँले अनि यो जुन गोप्रोको यो जुन यो के भन्छ यसलाई क्लिप, योलाई चाहिँ तपाईँले भित्र दबाउनु पर्ने हुन्छ। ठ्याक्क गयो है। यो गइसकेपछि अनि त्यसपछि यो केस जुन छ केसमा चाहिँ ठ्याक्क यो यसको डाइरेक्सन मिलाएर चाहिँ यसरी हाल्नु पऱ्यो तपाईँहरूले, ठ्याक्क यसरी हाल्नु पऱ्यो। यो हाल्नको लागि फेरि यतापट्टि अर्को एउटा डोर हुन्छ है साथीहरू, यो यतापट्टि अर्को एउटा डोर हुन्छ। यो डोरलाई हल्का यता तल तानेर चाहिँ यो खोल्नु पऱ्यो। यो डोर नखोलिकन यो गोप्रो भित्र जाँदैन। दुइटै डोर खोलिसकेपछि सर र तपाईँले टक्क लाएर यसरी यो हाल्नु पऱ्यो। हालेँ है। यो हालिसकेपछि अनि यो लक भयो। अनि त्यसपछि यो यताको पनि लक भयो। जस्तै अब यहाँनिर चाहिँ लक भयो है। ए अब लक त भयो, तर मैले एउटा चाहिँ के मिस्टेक गरेँ भन्दाखेरि साथीहरू, मिस्टेक के गरेँ त्यो पनि तपाईँहरूलाई बताउने छु। लक गऱ्यो तर यो जुन युलान्जीको केसको डोर चाहिँ यहाँ लागेन। हेर्नुहोस्, यी प्रेस गर्दाखेरि लागेन है। यो लाग्नको लागि के गर्नु पऱ्यो त, तपाईँले फेरि यो गोप्रोलाई पुनः ओपन गर्नु पऱ्यो, यताबाट धकल्नु पऱ्यो हल्का। धकलिसकेपछि यो गोप्रो निस्क्यो होइन। गोप्रो निस्केपछि यसमा पनि केस, यसमा पनि यो डोर हुन्छ है। यो डोरलाई चाहिँ टक्क यसरी सट्ट तानेर यो डोर निस्किन्छ। हेर्नुहोस् है साथीहरू, यो डोर निस्क्यो। अब यो डोर यहाँ निकाल्नलाई के गर्नु पऱ्यो त, यो डोर निस्क्यो है। जस्तै अब तपाईँले युलान्जीको केस युज गर्नुहुन्न भनेदेखि यो डोर फेरि पुनः लगाएर चाहिँ युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि जब तपाईँले भ्लगिङ गर्नुहुन्छ र युलान्जीको केसमा चाहिँ हाल्नुहुन्छ नि, यो डोर निकालेर चाहिँ अब हाल्न पर्ने हुन्छ है साथीहरू। अघिको जस्तै हो प्रोसेस, प्रोसेस सेम हो। यसरी टक्क यसरी हाल्ने अनि फेरि टक्क लगाउने। अनि त्यसपछि अब चाहिँ डोर लाग्छ है साथीहरू। ए लाग्यो है। सो गोप्रो चाहिँ केसमा चाहिँ फिट भइसक्यो। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, केसमा फिट भइसक्यो। सो साथीहरू, अर्को प्रोसेस भनेको चाहिँ अब मोटो भ्लगिङ गर्दाखेरि जस्तै अब मैले यसको कुरा गरिसकेँ होइन, यो एड्याप्टर उलान्जी केसको कुरा गरिसकेँ। अब अर्को रह्यो मिडिया मोड, यसलाई भन्छ मिडिया मोड। अब यसबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब मिडिया मोडबाट चाहिँ अब के छ भन्दाखेरि यो युज गर्न अलिकति सजिलो छैन है। जस्तै चुटुक्क देखिन्छ क्यामेरा, अब यसमा यो केसहरू हाल्न पर्दैन, सबै कुरा यही हो। जस्तै केस पनि यही हो होइन। तर यसमा चाहिँ एउटा झन्झट चाहिँ मलाई के देख्यो भने यसमा चाहिँ यो जस्तै अब चार्ज गर्दाखेरि अब ब्याट्री चेन्ज गर्नु पर्यो। तपाईँले अब भनौँ न मोटो भ्लगिङ गर्दा गर्दै तपाईँको ब्याट्री सक्यो, अनि त्यसपछि ब्याट्री चेन्ज त गर्नु पऱ्यो नि त। ब्याट्री चेन्ज गर्नुको लागि चाहिँ तपाईँले चाहिँ यो सबै निकाल्नुपर्छ। के के निकाल्नुपर्छ भन्दाखेरि अब अर्को एउटा म एउटा भन्दैछु है त तपाईँ। सो अब मिडिया मोडको विषयमा कुरा गरौँ है त। यो मिडिया मोड भनेको चाहिँ तर योभन्दा युलान्जीको केसभन्दा यो महँगो पर्छ है साथीहरू। कति महँगो पर्छ त्यो म भन्दैछु तपाईँहरूलाई। हेरी यो चाहिँ यो मिडिया मोड हो। यो खोल्नको लागि चाहिँ हेरी यहाँनिर एउटा पोइन्ट दिएको हुन्छ, यसलाई हल्का प्रेस गरेर यस्तो तान्ने। सो यसलाई चाहिँ युज गर्नको लागि चाहिँ तपाईँहरूले यो जुन गोप्रोमा भएको जुन केस छ नि, योलाई डेफिनेटली निकाल्नै पर्छ, डेफिनेटली निकाल्नुपर्छ। त्यो अहिले मैले निकाले जस्तै गरेर निकाल्नुपर्छ। र हाल्ने तरिका चाहिँ तपाईँको यहाँ यस्तो छ। तपाईँको यसको यो जुन पोइन्ट छ नि, यो पोइन्टलाई चाहिँ हेरी यो जुन तपाईँको यो मिडिया मोडको यो पोइन्ट छ नि, यसमा एट्याच हुनु पऱ्यो, यसमा टच हुनु पऱ्यो, यो टक्क लाग्नु पऱ्यो। मोबाइल चार्ज गर्छ नि त्यस्तै भएको जस्तो गरेर ठ्याक्क यो मोबाइल चार्जर जस्तै देखाएको छ नि तपाईँले, पिन यहाँनिर हाल्नु पर्यो। हाल्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यो र यो पोइन्ट मिलाएर चाहिँ टक्क हाल्नु पऱ्यो, टक्क यसरी यसरी भन्ने उल्टो भयो क्या मेरो हात, यसरी हाल्नु पऱ्यो। यसरी धकल्ने तपाईँले प्रेस गर्नु पऱ्यो है साथीहरू, हल्का प्रेस गरेपछि गयो, यो गयो है। अनि त्यसपछि यसलाई टक्क बन्द भयो। यो भनेको चाहिँ तपाईँको यो के अरे मिडियम बुटको सेटअप भयो। यसको लागि चाहिँ अब जस्तै यो हालिसकेपछि तपाईँले यो एडेप्टर लिन पर्दैन, यो एडेप्टरको काम छैन, एडेप्टरले काम गर्दैन भन्नाले काम पनि गर्दैन, यो चाहिँदै पनि चाहिँदैन तपाईँलाई, यो चाहिँदैन। अनि त्यसपछि यो केस त डेफिनेटली नचाहिने नै भइहाल्यो होइन, यो चाहिँदैन। अब यति हालिसकेपछि तपाईँले एउटा माइक चाहिँ किन्नु पऱ्यो, जुन माइक अब जस्तै अब तपाईँलाई थाहा छ तार माइक, अब त्यो तपाईँहरूले हेरी हेरी अब बजारमा अब आफ्नो आफ्नो मूल्य छ। अब जस्तै सोनीको युज गर्न सक्नुहुन्छ, बोयाको युज गर्न सक्नुहुन्छ, अनि त्यसपछि अब अन्य लोकल कुनै अब होइन जुन युज गरे पनि हुन्छ। सो त्यसपछि यहाँनिर तपाईँको पोर्ट दिएको हुन्छ, तिनवटा पोर्टहरू दिएको हुन्छ यसमा। एउटा माइकको पोर्ट भइहाल्यो, हेर्नु होला है, यो माइकको पोर्ट। अनि त्यसपछि यो चार्ज गर्नको लागि चार्जिङ पोर्ट, अनि त्यसपछि अर्को एउटा माथि छ। यो चाहिँ तपाईँले अब भनौँ न यहाँ के छ भने यो तपाईँहरूले चाहिँ अब जस्तै ल्यापटपहरूमा ट्रान्सफर गर्नु पऱ्यो यताउति होइन, अब भिडियो फोटोहरू ट्रान्सफर गर्नु पऱ्यो, त्यसको लागि हो यो तिनवटा चार्जर पोर्ट दिएको हुन्छ। सो तपाईँले मोटो भ्लगिङ गर्दाखेरि चाहिँ यो हेरी यो गोलो जुन यो 3.5 mm को ऊ हो, यो चाहिँ पोइन्ट हो, यसबाट गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँहरूले अरू कुनै झन्झट गर्नु परेन। अनि त्यसपछि यो जुन तपाईँको गोप्रोमा भएको जुन क्लिप छ नि, गाडी पनि कति हिँड्छ हो, गोप्रोमा भएको जुन क्लिप छ नि, त्यो क्लिपलाई चाहिँ तपाईँहरूले सानो नङले यसरी तान्न सक्नुहुन्छ। यसरी तानेपछि तपाईँको यसमा सेटअप भयो, ल हेर्नुहोस्। अनि अर्को कुरा मलाई यसमा के झ्याउ लाग्यो भने तपाईँले जस्तै यो मिडियम वुड युज गर्नुहुन्छ भने जस्तो तपाईँले यो क्लिप जुन यो घुमाउने छ नि, के भन्छ यसलाई, स्क्रु, यो स्क्रु चाहिँ मजाले इजिली ओपन क्लोज गर्न सक्नुहुन्न क्या, टाइट गर्नलाई एकदम अलिकति झन्झट छ, किनभने यो मिडियम वुडको जुन यो मिडियम वुड छ नि, यसले चाहिँ ठ्याक्कै कभर गरिदिएको छ, त्यस कारणले चाहिँ यो अलिकति टाइट गर्न अलिकति झ्याउ छ। अनि त्यसपछि मैले अलरेडी मेरो हेलमेटमा चाहिँ तपाईँको चाहिँ यो माइक चाहिँ अलरेडी मैले यहाँभित्र लगाइसकेको छु। हेर्ने यहाँनिर माइक छ, अनि यो माइक, अनि त्यसपछि हेरी यहाँबाट यसरी माइक लगाएर चाहिँ तपाईँहरूले यो चाहिँ मिडियम वुडको सेटअप भयो। मिडियम वुड यसरी लगाउन सक्नुहुन्छ। यो लगाएर पनि म देखाउँछु कस्तो देखिन्छ है त हेलमेटमा, यस्तो देखिन्छ है साथीहरू, ल हेर्नुहोस्। तर मलाई यसमा चाहिँ एकदम झन्झट के लाग्यो भन्दाखेरि यो महँगो पनि भयो, अलिकति झ्याउ पनि लाग्यो मलाई। अब म यसको विस्तृत रूपमा तपाईँहरूलाई बताउने छु किन झ्याउ लाग्यो र यो किन अलिकति तपाईँहरूलाई चाहिँ ऊ भएन भन्दाखेरि यो अब खोल्नलाई मलाई कति टाइम लाग्यो होइन, यो अब किनभने यहाँ उ नै छैन नि त। ल हेर्नुहोस्, यहाँ खोल्नलाई पनि झ्याउ, त्यो मिडियम वुडले गरेर यो हेलमेटलाई यता साइडमा राखौँ। अनि त्यसपछि तपाईँले जस्तै मोटो भ्लगिङ गर्नुभयो, गरिराख्नु भएको छ, बाटोमा हिँड्दा हिँड्दै तपाईँको ब्याट्री सक्यो, ब्याट्री सकेपछि तपाईँलाई ब्याट्री सकेपछि चार्ज त गर्नु पऱ्यो नि त, कि ब्याट्री चेन्ज गर्नु पऱ्यो कि चार्ज गर्नु पऱ्यो। अब चार्ज गर्नुको लागि चाहिँ तपाईँलाई चार्ज गर्नलाई चाहिँ मिल्यो फेरि, किनभनेदेखि अब यो जुन छ नि यो सेकेन्ड, यो जुन यो सेकेन्ड पोर्ट हेरी यहाँबाट चाहिँ चार्ज गर्नु मिल्यो, चार्ज गर्नु मिल्यो ठिक छ ल, तर निकाल्न त पऱ्यो नि त। अनि जस्तै अब ब्याट्री चेन्ज गर्नु पऱ्यो तपाईँहरूले। अब जस्तै यो मैले निकालेँ, अब ब्याट्री निकाल्ने ठाउँै छैन। ब्याट्री निकाल्नको लागि के गर्नु पऱ्यो त भन्दाखेरि मैले अब यो गोप्रोलाई निकाल्नै पर्ने हुन्छ क्या, जस्तै अब यो गोप्रै निकाल्नु पर्ने हुन्छ हेलमेट माउन्टबाट मिडिया मोड निकाल, अनि त्यसपछि यो निकालेपछि अनि गोप्रो निकाल, गोप्रो निकालिसकेपछि अनि त्यसपछि अनि ब्याट्री निकाल्नुपर्छ। ल हेर्नुहोस्, बल्ल यसको उ भयो, एउटा नराम्रो पक्ष त्यो भयो। अनि त्यसमा के छ भन्दाखेरि जस्तै अब ब्याट्री भ्लगिङ गर्दा गर्दै ब्याट्री सिद्धियो, ब्याट्री चेन्ज गर्नु पऱ्यो भनेदेखि तपाईँको गोप्रो नै निकाल्नु पऱ्यो। र अनि दोस्रो नराम्रो पक्ष भनेको त तपाईँको चाहिँ यो माउन्टमा हालिसकेपछि, हेलमेट माउन्टमा हालिसकेपछि तपाईँको चाहिँ स्क्रु चाहिँ अलिकति तपाईँको चाहिँ एकदम यो नङले टाइट गर्नुपर्छ कि औँलाले मजाले फ्रिली टाइट गर्नु अलिक गाह्रो हुन्छ, त्यो एउटा भयो। सो यसको बारेमा मैले बताइसकेँ। सो यसलाई चाहिँ साइड गरिदिउँ है त साथीहरू। सो अब आऊँ यो युलान्जीतर्फ, माइक एडेप्टर तथा युलान्जीतर्फ आऊँ है त। यसमा चाहिँ के छ भनेदेखि राम्रो पक्ष भन्दैछु म तपाईँलाई। राम्रो पक्ष यसमा के छ भनेदेखि टक्क यो गोप्रो हाल्यो होइन, गोप्रो हाल्यो, भ्लगिङ गऱ्यो, टक्क भ्लगिङ गर्दा गर्दै तपाईँको जस्तै अब ब्याट्री चेन्ज गर्नु पऱ्यो। ब्याट्री चेन्ज गर्नलाई अब जस्तै भनौँ न गोप्रो निकाल्नु पर्दैन क्या यसमा चाहिँ। ब्याट्री चेन्ज गर्नको लागि चाहिँ गोप्रो निकाल्नु पर्दैन। टक्क यो खोल डोर छ नि, यो डोर चाहिँ सट्ट निकाल्यो, तपाईँको यहाँबाट ब्याट्री निकाल्न मिल्छ। यी सट्ट यो तान्यो, ब्याट्री आयो, तपाईँले देख्न सक्नुहुन्छ ब्याट्री सट्ट आयो। अनि टक्क यहाँबाट सट्ट हालिदियो, लगाइदियो, सिधो। यसको राम्रो पक्ष र नराम्रो पक्ष चाहिँ के लाग्यो मलाई यसमा भन्दाखेरि अलिकता थोरै थोरै भद्दा जस्तो देखिन्छ क्या, जस्तै किनभने अलिकति ठुलो जस्तो पनि देखिन्छ होइन, गोप्रो मात्रै नभइकन अलिकति तलको से पार्टहरू पनि देखिन्छ। अनि त्यो किन यो तलको पार्ट त अब तपाईँको यो एड्याप्टर राख्नलाई त चाहियो नि त, तपाईँको एड्याप्टर देखिने भयो, अनि एड्याप्टरको यो जुन तार यो पनि देखिने भयो। अनि त्यसपछि अनि त्यो जुन हामीले माइक लगाउँछ त्यो माइकको तार पनि देखिने, त्यति मात्रै हो यसको नराम्रो पक्ष भनेको चाहिँ, नराम्रो पक्ष। अरू बाँकी कुरा चाहिँ मलाई अरू यसमा ठिक लाग्यो। अर्को राम्रो पक्ष जस्तै अब तपाईँले यो फ्रिली अब जस्तै अब हेलमेटमा देखाउँछु है तपाईँहरूलाई, फ्रिली अब हामीले खोल्न निकाल्न सजिलो छ क्या। जस्तै अब मिडिया मोडमा चाहिँ अलिकति अप्ठ्यारो यो घुमाउनु नट घुमाउन, अब यो अब फ्री छ नि त, मजाले घुमाउन सकिन्छ। सो तपाईँको मेरो यो एडेप्टर उलान्जीको सेटअप सो म लगाएर देखाउँछु है त तपाईँहरूलाई कस्तो देखिन्छ। यो भयो, अनि यो एडेप्टरको पोइन्ट यहाँ आउँछ, अनि त्यसपछि माइकको पोइन्ट त्यो एडेप्टरमा आउँछ। सो यस्तो, सो मेरो गोप्रोको सेटअप चाहिँ यस्तो खालको हुन्छ। सो तपाईँहरूलाई अब कुन चाहिँ पक्ष, अब कुन चाहिँ अब भनौँ न कुन चाहिँ राम्रो लाग्यो त्यो तपाईँहरूले भन्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला है। सो तपाईँहरूले कमेन्ट गर्नुहोला। र अब कुरो चाहिँ अब प्राइसको कुरा गरौँ है त, प्राइसतर्फ लागौँ है त। अब जस्तै प्राइस अब अहिले अब के कस्तो छ प्राइस होइन, प्राइस जस्तै तपाईँले यो मिडिया मोड जुन यो मिडिया मोड लिनुहुन्छ, यो मिडिया मोडको प्राइस चाहिँ 16-17 हजार छ यति चाहिँ अब यतिको लागि मात्रै। जस्तै अब यो गोप्रो बनाउने कम्पनीले पनि कस्तो बाटो कि गोप्रो बनाउने कम्पनीले कति बाटो, जस्तै अब यो गोप्रोबाट नै अब सबै कुरो हुने भएदेखि यिनीहरूको आवश्यकता पर्थेन कि। जस्तै माइक अडियोको लागि त अब यो चाहियो चाहियो क्या जस्तो होइन। त्यही कारणले यसको प्राइस चाहिँ तपाईँहरूलाई मार्केटमा अब जस्तै अब 16-17 हजार, अब सेकेन्ड ह्यान्ड पनि लिन सक्नुहुन्छ तपाईँहरूले होइन, गोप्रो पसलतिर गएर अब त्यो अब तपाईँहरूले सेकेन्ड ह्यान्ड अब आफ्नो उनीहरूको प्राइस अब के कति भन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। अनि त्यसपछि आएर अब आयो अब यो एडेप्टरतर्फ जाउँ है त हामी। यो हो एडेप्टर, यसको प्राइस चाहिँ रहेको छ 9 देखि 10 हजार। अब दराजतिर अस्ति हेर्दाखेरि मैले 10,000 देखाएको थियो, जस 9,000सम्ममा पाइन्छ भनौँ न। अब यति। अनि त्यसपछि आयो तपाईँको यो केस, केस पनि खोलेर देखाइदिउँ न होइन, केस पनि खोलेर देखाइदिउँ, गोप्रो नै निकालेर देखाऊँ न, केस मात्रै होइन, गोप्रो सहित किन देखाउनु होइन। अब यो केस जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो युलान्जीको केस, यसको प्राइस रहेको छ लगभग 2000, 1800देखि 2000सम्म पर्छ, 2000 2500 होइन। दराजमा त अब 2500-2600 पनि देखिरहेको थिएँ मैले होइन। अनि पसलतिर गयो भने 2000 1800सम्म पाइन्छ यसको। सो तपाईँहरूलाई अब कुन चाहिँ मलाई चाहिँ अब भनौँ न अब प्राइसको हिसाबले चाहिँ यो ठिक अलिक कम पऱ्यो होइन। यो दसैँ 9 10 11 तपाईँले चाहिँ यो प्राइसको हिसाबले चाहिँ यो चाहिँ यो एडेप्टरको सेट चाहिँ तपाईँले 11,000मा हुन्छ भनेदेखि 11,000मा हुन्छ भने गोप्रो छोडेर है, गोप्रोको प्राइस त अर्को छ, तपाईँहरूलाई थाहा छ, त्यो आफ्नो आफ्नो अब के कति पर्छ त्यो तपाईँहरूलाई थाहा छ। यो 11,000मा कम्प्लिट भयो। 11 ए सरी, यसको त कुरै गर्न बिर्सेछ यो माइक। अब यसलाई तपाईँको अब यो लोकल अब कि यसको नाम के हो थाहा भएन मलाई होइन, यति छोटो छ अनि यसको प्राइस चाहिँ 1000 जति पर्छ।
सो माइकसहित 9, 10, 11, 12,000 भनौँ न, माइकसहित 12,000। सो यसको प्राइस यो रह्यो। अनि त्यसपछि यसको मात्रै तपाईँको 16देखि 17,000। त्यो माथि यसको अब के कस्तो छ गुणहरू भनौँ न, यसको अब के कस्तो छ ऊहरू पनि त्यो मैले तपाईँहरूलाई बताइसकेँ। त्यो तपाईँहरू अब तपाईँ कुनमा यसमा जान चाहनुहुन्छ कि यसमा जान चाहन्छु, त्यो त तपाईँहरूको आफ्नो विचार।